Hello and welcome back to new video. र आजको भिडियोमा मैले चाहिँ सुनसानमा बनाएँ यार, मलाई लाज लाग्यो। यसरी भन्न पाइन्न नि त, मान्छेहरू भएको ठाउँमा हल्का अलिकति बिल्ला लाग्छ नि त। तर बिल्ला भन्दा पनि त्यस्तो मलाई बिल्ला त लाग्दैन। बिल्ला लाग्ने भए त म गराउँदै गराउँथेन भिडियो, मेन कुरा त। तर त्यही पनि अलिकति हुन्छ नि, आफू खुलेर बोल्न नसकिँदो रहेछ मान्छेहरूको भिडमा गरेर यसरी म कराएर बिहानको घामसँगै झुल्के घामसँगै झुल्के घामसँगै हामी झुल्किँदै उज्यालो हुँदै जाँदैछौँ हामी आफ्नो काममा। हामी आफ्नो कामलाई लिएर धेरै नै फोकस छौँ, फोकस गरिरहेछौँ, तर भइरहेको छैन। के गर्ने अब, यस्तै छ। जिब्रो धन्नै फुस्किसकेको थियो मैले। यो जिब्रोलाई त धेरै कन्ट्रोलमा ल्याइसकेको छु। पहिलातिरको भिडियो हेरेर यार म यार लास्टै नै चेन्ज भएको छु जस्तो मलाई फिल हुन्छ। मैले त्यस्तो कामहरू गरेँ, नगर्नुपर्ने थियो भन्दिनँ म। त्यो उमेरमा त्यही सही थियो, सही नै थियो। मैले सही गरेँ। गुड गुड विवेक, गुड यार, भेरी गुड भाइ। त्यस्तो गर्नै पर्ने थियो। हामी यो पछाडिको बाटो हुँदै गइरहेछौँ। अब यहाँबाट म जानुपर्ने ठाउँमा चाहिँ धेरै लाग्दैन। यो 10% यार, कस्तो खाते रहेछ। एकैछिनै म भुइँ देखिरहेको थिएँ क्या। चर्च देखाउन खोजे होइन कि, यो चर्चमा कुनै यादहरू छ। रातिको बेला हामीहरू आएका थियौँ। त्यसलाई मैले त्यो भिडियो खासमा मैले हाल्छु भनेको थिएँ, तर अलिकति के अपमान गरे जस्तो लाग्यो मलाई, त्यही भएर मैले चाहिँ हालिनँ। सो गाइज होइन, मैले चाहिँ अस्ति नै बनाएको थिएँ होइन भिडियो, 2 दिन अगाडि होला सायद। त्यहाँबाट मैले बनाएको पनि छैन। हिजो हो कि कहिले हो यार, अस्ति हो क्या, अस्ति बनाए जस्तो लागिरहेको क्या। अनि त्यहाँबाट चाहिँ मैले बनाएको छैन भिडियो, किन भनेपछि साला यस्तो बनाउने जस्तो पनि केही पनि छँदै छैन। अनि मैले कपाल पनि काटिदिएँ, मैले भिडियो पनि बनाएन, किनभने मसँग दुई तिनवटा भिडियो थियो होइन त्यो हाल्नको लागि। अनि मैले हाल्न चाहिँ हालिरहेको छु भिडियो। कपालै काटिदिएँ नि गाइज मैले। कस्तो लागिरहेको तपाईँहरूलाई मेरो न्यू हेयरस्टाइल? होममा ल डेन्जरस ल होइन, यस्तो गर्मी भइरहेछ होइन, म सुत्ने मात्रै काम भइरहेछ होइन, म सुत्ने अनि के कामै भइरहेछ छैन क्या, अल्छी लाग्ने भइरहेछ अहिले। म फेरि काम गरेको भए त काम गर्न पनि अल्छी लाग्थ्यो, सुत्न पनि अल्छी लाग्छ होइन, काम गर्न पनि अल्छी लाग्छ। एक झापड हान्छु म आफूले आफूलाई, साला जे गर्दा नि अल्छी होइन। गाइज, मैले के भन्न लाग्थेँ भनेपछि होइन, म बिर्सिरहेको क्या। म एउटा कुरा भन्छु भनेर खासमा आइरहेको होइन, यहाँ भिडियो बनाइरहेको बिर्सेर म यो कपाल सपाल के के भने, तर खासमा कपाल पनि भन्छु भनेको थिएँ, तर त्यो कुरा चाहिँ मैले बिर्सेँ क्या। म खासमा होइन त्यो दिन गाइज म ट्रायल दिन गएको थिएँ क्या, अस्ति नै पनि गएको थिएँ होइन ट्रायल दिन। म माथालाई म फेल भइदिएँ यार ट्रायलमा, फेरि पनि ट्रायलमा फेल भयो यार। म त त्यो 4-5 चोटि भएको होला यार फेल भएको भने यार। भइसक्यो यार धेरै, बहुत म बहुत फेल भइसकेँ यार। म I'm a loser यार। मा अस्ति नै के भयो भन्दाखेरि, अस्ति नै त्यो दिन चाहिँ मैले एउटा भिडियो हालेको थिएँ, ट्राफिकले गर्दा म फेल भयो भने होइन। अनि फेरि गएँ, रिट्रायल काटेँ होइन, घाम घाममा टाटेर गएँ, रिट्रायल काटेँ, पैसा पनि तिरेँ, 1000 रुपियाँ, 1000 रुपियाँ भनौँ न, यताउति गर्दा गर्दा ठ्याक्क नेपालगञ्ज गयो भने रिट्रायल काट्न 1000 रुपियाँ सकिन्छ क्या यार। गएँ काटेँ होइन, अनि आएँ फेरि, अनि बिहानै उठेर फेरि अनि गएँ। अझ योचोटि त अझ फेरि लिखित पनि दिएको, तिनचोटिसम्म फेल भएर फेरि लिखित, अनि फेरि ट्रायल दिएको, त्यो ट्रायल पनि फेल। अनि त्यो ट्रायल चाहिँ कसरी फेल भयो भन्दाखेरि बाइक थोरै पछाडि सर्यो भनेर क्या। उकालीनिर पुगेको थिएँ होइन, उकालीनिर पुगेको थिएँ, उकालीबाट ओह्राली अलिकति स्वाट्ट झरेको भइदिए चाहिँ म पास भइहाल्थेँ। उकालीनिर साला त्यो बाइकै तानेन क्या, मा यति बटारिरहेको छु होइन, पुरै घ्याँ गरिरहेको छु, त्यो बाइकै कुद्दै कुद्दैन। मा एक गियरमा राखेर कुदाएको, यति बटारिरहेको छु, घुँ गरिरहेको छ। अलिकति बाइक पछाडि सर्यो, फेल। फेरि ट्रायल काट्यो, अब फेरि जानुपर्छ, फेरि त्यो कोट्टा बाइकहरू हुन्छन् त्यहाँ कस्ता। अझ अस्ति नै एकचोटि त कहिले हो, एकचोटि त मलाई यस्तो थोत्रो कन्डम बाइक परेको, पुरै त्यो एक गियरमा राखेर चलाउँदा पनि पुरै धक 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 गर्ने होला कि पुरै त्यस्तो बाइक परेको यार, मा झल्लु बाइक। त्यति बेला त म एटमै फाल्ने थिएँ, एटमा नै फाल्ने म त, एटमा नै फालिदिएँ म। यस्तै यताउति घुमाउन पनि जानेन मैले, त्यहीँ फालिदिएँ म, एउटा पोलै उडाइदिएँ मैले। अहिले त कमसेकम म लास्ट स्टेजसम्म त पुगिरहेको छु, पुगिरहेको छु भन्दा पनि लास्ट स्टेजसम्म पुगेर कतै त्यो टिठ दया मानेर ल बाबु यत्रोसम्म आइसकेको छ यार, यति पछाडि त सरेको छ यार। त्यो ट्राफिकले पनि देखाएको थिएन कि, त्यो नम्बर दिनेवाला मान्छे हुन्छ नि, त्यो मान्छेले देखाएको थियो। अनि त्यो मान्छेले बाबुले यार यत्रो गरेछ यार भनेर केही अलिक भन्यो भने हुन्थ्यो नि। छुकछुक न सुकछुक सिधै फेल भन्थ्यो यार, ओह्रालीमा नि जानु दिएन। ठिकै छ, हामी फेरि दिन्छौँ, फेरि फेल हुन्छौँ, फेरि दिन्छौँ, फेरि फेल हुन्छौँ, फेरि लिखित दिन्छौँ, फेरि ट्रायल दिन्छौँ, फेरि केटा